हेलो साथीहरू, नमस्कार। नेपाली सिआर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज एउटा छोटो जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको भिडियो एनटिसी र एनसेलसँग सम्बन्धित रहेको छ। हामीले चलाउने एनसेल र एनटिसीको सँग सम्बन्धित रहेको छ। र एनटिसीले, नेपाल टेलिकमले मिनिमम रिचार्ज एमाउन्ट चाहिँ 50 बनाएको छ। एनसेल र एनटिसी दुवैले 50 बनाएको हो। अब हामीले चाहिँ मोबाइलमा अब 50 रुपियाँभन्दा कम चाहिँ रिचार्ज गर्न नमिल्ने भएको छ। नेपालका दुवै दूरसञ्चार सेवा प्रदायक मोबाइल टपअपको सीमा चाहिँ न्यूनतम 50 रुपियाँ कायम गरेको हो र यसअघि चाहिँ यो सीमा 10 रुपियाँ थियो र 10 रुपियाँ पनि हामीले मोबाइल वालेट र ब्याङ्किङ को एपहरूबाट चाहिँ हामीले यो चाहिँ सजिलै 10 रुपियाँ पनि रिचार्ज गर्न सक्थ्यौँ। र यसअघि एनसेलले चाहिँ परिवर्तन गरेको थियो र 50 रुपियाँ बनाएको थियो र पुनः त्यही सिको गर्दै एनटिसीले पनि 50 बनाएको छ। अब हामीले 50 भन्दा कम चाहिँ रिचार्ज गर्न नमिल्ने भएको छ। हामीले विभिन्न खल्ती, आइएमई पे लगायत विभिन्न वालेटबाट हामीले 10 रुपियाँ पनि रिचार्ज गर्न मिल्ने थियो। अहिले चाहिँ यो नमिल्ने बनाएको छ। दुवै कम्पनीहरूले चाहिँ minimum amount must be the 50 भनेको 50 रुपियाँभन्दा कम चाहिँ रिचार्ज गर्न चाहिँ नमिल्ने बनाएको छ। र आजको छोटो जानकारीमूलक भिडियो यही नै थियो। अब हामीले रिचार्ज चाहिँ कम्तीमा पनि 50 रुपियाँ गर्नुपर्ने भएको छ। Thank you.